तपाईँ आफूले म निर्दोष छु, मलाई फसाइयो भनेर भन्दै हुनुहुन्छ। खासमा तपाईँ यो नक्कली भुटानी शरणार्थी केसमा कसरी जोडिनु भयो?
सबैभन्दा पहिला त यहाँ अहिले हामीलाई हेरिराख्नुहुने देश विदेशबाट दाजुभाइ दिदी बहिनी सबैजनालाई नमस्कार। र सबैभन्दा ठुलो कुरो र हाम्रो यता हाम्रो गोपाल भाइलाई पनि धन्यवाद नै म दिन चाहन्छु कि यो समयमा यो एउटा यस्तो भीषण समय हो जहाँ चाहिँ हामीले तपाईँको सत्य कुरो चाहिँ तपाईँको के बोल्नको लागि पनि धेरै तपाईँको हेर्नुपर्ने, विचार गर्नुपर्ने, डराउनु पर्ने त्यो खालको एउटा चाहिँ माहौलमा पनि गोपाल भाइले जुन साहसको साथ एउटा चाहिँ नि तपाईँको सत्य तथ्यलाई चाहिँ कुरालाई कसरी अगाडि ल्याउने भन्ने विषयमा चाहिँ उहाँ आफै नै तपाईँको मोरङबाट चाहिँ यहाँ आउनु भएको छ अहिले हामी भएको ठाउँमा काठमाडौँमा। त्यसको लागि चाहिँ गोपाल भाइलाई एकदम म मनैबाट धन्यवाद पनि दिन चाहन्छु त्यसको लागि। र यो कुरो रह्यो नक्कली भुटानी शरणार्थी काण्डमा म यो कसरी परेँ, म कसरी चाहिँ नि एउटा तपाईँको दोषीको एउटा कटेघरामा म अहिले यहाँ छु। र अहिले चाहिँ भन्नुपर्दा कानुनको नजरमा एउटा तपाईँको कारागारबाट चाहिँ तपाईँको भागिरहेको एउटा व्यक्ति भनौँ न होइन, जुन चाहिँ तपाईँको देशका तपाईँको राज्यका चाहिँ नि त्यो चाहिँ तपाईँको के अरे निकायमा तपाईँको के अरे बसेर जुन तरिकाले यो कामलाई एउटा त इलिगल कामलाई एउटा लिगल तरिकाले हुन्छ अथवा यो काम चाहिँ हुन्छ है भन्ने तरिकाले एउटा तपाईँको झुठो एउटा तपाईँको आश्वासन
तपाईँलाई भुटानी शरणार्थी बनाएर लान भनेर कसले सुरुमा प्रस्ताव गर्यो?
यो त गर्नुहुने त एकजना व्यक्ति नै हुनुहुन्थ्यो हाम्रो के दुलालजी, केशव दुलालजी नै हो। किनभने
जस्तै मैले भन्न खोजेको तपाईँलाई अहिले जुन मिडियामा र सार्वजनिक रूपमा चाहिँ एउटा नक्कली भुटानी शरणार्थी मानव बेचबिखन चाहिँ गर्ने एउटा नायिका भनेर तपाईँलाई जुन आरोप लगाइरहेको छ, तपाईँ साँच्चै मान्छे बेच्न नक्कली भुटानी शरणार्थी बनाएर लाने मान्छे हो कि तपाईँ जाने मान्छे चाहिँ हो?
होइन, म तपाईँको चाहिँ फेरि होइन, म लाने मान्छे भन्दा पनि जाने मान्छे हो, तर म जाने मान्छे हो।
तपाईँ जाने मान्छे
तर के थियो भन्दाखेरि म जाँदा जाँदा अरू पनि चाहिँ नि भनौँ न होइन भाइहरू भए, तपाईँको चाहिँ साथीहरू भए, अब ल ठिक छ, अब यो मौकामा एउटा तपाईँ अमेरिका भन्ने बित्तिकै जो मान्छेले पनि इच्छा त गरिहाल्छ,
भनेको तपाईँहरूलाई त्यहाँ धेरैजना सागर राई जाने हुँदा धेरैजना मान्छे जान लालायित भए।
ललायत भए लगभग 35।
त्यो लाने र नक्कली भुटानी शरणार्थी बनाउने मान्छे चाहिँ को हो त?
अब यसमा हामीलाई यो काम गर्नुपर्छ, यो काममा चाहिँ यस्तो छ भनेर भन्ने मान्छे भनेको दुलाल हो, केशव दुलाल, केशव दुलाल नै हो,
केशव दुलाल। तर केशव दुलाल मात्रै त छैनन् होला नि त यहाँ।
छैन।
तपाईँले त्यो केशव दुलालसँग हिँड्दै गर्दा भोग्दै गर्दा तपाईँले केशव दुलालसँग यो नक्कली भुटानी शरणार्थी केसमा को कोसँग चाहिँ कहाँ कहाँनिर पुग्नुभयो, को को व्यक्तिसँग चाहिँ यसको विषयमा कुरा भयो?
अनि उहाँले के गर्नुभयो भन्दाखेरि केशवले होइन, दुलालले के गर्नुभयो उहाँले भन्दाखेरि उहाँले ठुल्ठुलो मान्छे छ भनेर घरि चाहिँ तपाईँको पत्र चाहिँ अब हामीले दिनुभएको छ होइन, पत्र अब चाहिँ त मन्त्रालयको चाहिँ पत्र देखाउनु भएको छ। अनि भएन तपाईँको चाहिँ नि त्यतिखेरको तपाईँ उप प्रधानमन्त्री टोपबहादुर चाहिँ रायमाझी होइन, उहाँकोमा लिएर जानुभएको छ
तपाईँको त फ्यामिली पनि अमेरिका हुनुहुन्छ, बाबा मम्मी।
2076। हजुर हजुर।
तपाईँलाई अमेरिका जानको लागि भुटानी शरणार्थी नै बन्नुपर्छ भन्ने छ र?
छैन, त्यस्तो छैन। तर पनि अब त्यहाँबाट जाँदा त्यहाँबाट गर्दा अब अलिक लामो समय चाहिँ लाग्ने भएकोले गर्दा अब यहाँबाट छोटो चाहिँ समयमा नै हुने चाहिँ भएकोले गर्दाखेरि चाहिँ मैले एउटा हजुर हजुर मैले त्यो खालको इन्ट्रेस्ट चाहिँ लिएको।
तपाईँले त्यो बाटो अपनाउनु भयो। यसमा तपाईँको फ्यामिलीको को को रहे जान
यसमा मेरो फ्यामिलीको लगभग लगभग जे छैन सबै छन् यहाँ, खालि मेरो बहिनी र मेरो भान्जा छैन, मेरो सानो बहिनी र भान्जा चाहिँ छैन, अरू हामी सबै छौँ।
भनेको तपाईँको फ्यामिलीको सबैजना केशव दुलाल मार्फत अमेरिका जानको लागि तयार हुनुभयो।
हामीले बकाइदा
एकजना व्यक्ति बराबर कति
फोटो खिचेका छौँ, हामीले हरेक गरेका छौँ
नक्कली भुटानी शरणार्थीको फोटोसोटो खिच्नुभयो भनेको एकजना व्यक्ति बराबर कति तिर्नुपर्ने?
बकाइदा बकाइदा। त्यस्तो छ तपाईँको यहाँ चाहिँ अब इच्छा अनुसार भए जस्तो तपाईँको चाहिँ नि तपाईँको हुने मान्छेले त 45 लाख 50 लाखसम्म पनि दिएको छ एकजनाले होइन। नहुने मान्छेलाई अन्तिममा नहुँदाखेरि होइन जे हुन्छ अब जे हुन्छ अब त तपाईँको 2 लाख भए पनि ले भनेर त्यो पनि भनेका छन् क्या।
पैसा उठाइयो।
2 लाख पनि उठाइएको छ क्या, 50 लाखदेखि लिएर 2 लाखसम्म उठाइएको छ।
अनि अहिले त यसको मुख्य नायिका तपाईँ हो, तपाईँले डिजाइन गरेर चाहिँ यो सब गरेको हो भन्ने बाहिर मिडियामा आरोप छ नि।
होइन, ठिक छ, मगर म एउटा कुरो के भन्छु भन्दाखेरि साँच्चै नै मैले गल्ती गरेको हो र मैले अपराध गरेको भने होइन, म यति चाहिँ भन्छु, नेपाल सरकारको कानुन, नेपाल सरकारको चाहिँ तपाईँको न्यायालयको म एकदम इज्जत गर्छु, म एकदम गर्छु। वास्तवमा मैले गल्ती गरेको छु भने त्यसको मैले उयो नगरी हुँदैन, मैले एकदम गर्नुपर्छ। मैले त्यसको कानुनी दायरामा रहेर मलाई के हुन्छ, अब मैले 2 वर्ष पाउँछु कि 10 वर्ष पाउँछु कि 15 वर्ष पाउँछु कि 20 वर्ष पाउँछु, त्यो मलाई जति मलाई न्यायालयले मलाई दिन्छ त्यसमा होइन, त्यसको लागि म ओके छु, म रेडी छु।